गुरुदेवलाई चाहिँ नि उहाँ नै कुलदेवताले नै प्रकट गराएर यहाँ पठाउनु भएको जस्तो लाग्छ मेरो मनमा चाहिँ नि, मेरो सोचाइमा भित्री आत्मादेखि।
ठाउँमा गरेको कहीँ पनि कम्प्लेन देखिएन। राम्रै जम्मै ठाउँ राम्रो भएको हुनाले पनि हामीलाई विश्वास लाग्यो। एउटा त बन्धुको कार्यमा साह्रै विश्वास लाग्यो, अनि अर्को पनि विभिन्न ठाउँमा उहाँले गरेका जुन कार्यहरूको लागि हामीलाई त्यो हेर्दाखेरि पनि उहाँ त सक्षम राम्रो मान्छे भन्ने त्यसो लागिरहेको थियो। अनि आखिरमा आफ्नै बन्धु भएछन्, असाध्यै असाध्यै नै राम्रो लाग्छ कि अहिले त हजुरको।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँमा जय होस टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी नि हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
यो बालौँ कुलको नाममा शान्ति हुन्छ सबैको घर घरमा।
धन्य पुणे र चण्डी पुणेमा, धन्य पुणे र चण्डी पुणेमा, मन समर्पित गरौँ है कुलमा।
दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेको छु म कार्यक्रम सञ्चालिका भगवती आचार्य। दर्शकवृन्द, हामीले जय होस टेलिभिजनबाट विभिन्न ठाउँ, विभिन्न टोल र विभिन्न बस्तीमा रहेका विभिन्न जात जातिभित्र रहेका र विभिन्न गोत्रभित्र रहेका विभिन्न थरभित्र रहेका कुल पूजा कसरी गर्ने गरेका छन्। आज हामी काठमाडौँभन्दा अलिकति बाहिर आएका छौँ, जहाँ हामीले लामो समयदेखि कुलको पूजा गर्दै आउनुभएको छ, तर कुल धामी छैन। कुल धामी बिना नै कुल पूजा कसरी गर्नुहुन्छ? बोहराहरूले मान्ने गरेका कुल पूजा विधि विधान्त अनि तरिकाहरू के के छन् त? यिनै विषयमा केन्द्रित रहेर आज म ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 10 बोहरा टारमा आइपुगेको छु। वास्तवमा यस बोहरा टारमा बोहराज्यूहरूले मान्ने कुल पूजाको विधि विधान्त र तरिकाहरू के के छन्? मङ्सिर महिनाको 23 गते कुल पूजाको भव्य तयारीमा लाग्नुभएको छ। कसरी गर्नुहुन्छ त कुल पूजा? यिनै विषयमा केन्द्रित रहेर बोहरा वंशसँगका छोटा मिठा कुराकानीहरू तपाईँमा जोड्ने ठुलो कोसिस गरेकी छु।
बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने, हरि बोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
धेरै भूमिका नबाँधिकन सिधै जान्छु बोहरा वंशतर्फ। हजुरलाई स्वागत छ जय होस टिभीमा।
हजुर, मेरो शुभ नाम मच्छिन्द्र बोहरा हो।
हजुरको शुभ नाम? कति वर्ष हुनुभयो बुवा?
म 71 वर्षको भएँ।
आउँदै गरेको मङ्सिर महिनाको 23 गते तपाईँहरूको कुल पूजा हुँदैछ। कुल पूजाको लागि चाहिँ कतिको तयारीमा बस्नुभएको छ?
हामीले त अब कुल पूजाको लागि त राम्रैसँग हामीले जाने बुझेसम्मको व्यवस्था गरिसकेका छौँ। हजुर, गर्दैछौँ, गरिरहेका छौँ, गरिसकेका छौँ, गर्दै पनि छौँ।
हजुर, दाजुभाइ अनि वंशहरू कति छन्?
हजुर, हाम्रो त अहिले यहाँ चाहिँ यहीँ ठाउँमा चाहिँ अहिले 24 घर छन्।
अच्छा,
अनि त्यसबाट अलिकति पारिपट्टि झरासी भन्ने ठाउँबाट आउनुहुन्छ 10-15 घर, लगभग 40 घर जति हुन्छ।
लगभग पूजा गर्दा कसरी गर्ने चलन छ? कोरी पूजा गर्नुहुन्छ कि बलि पूजा गर्नुहुन्छ कि के छ तरिका अनि पूजा विधि सिस्टमहरू के कस्ता छन्?
हामीले त परम्परादेखि बाउबाजेले गर्दै आएको बलि पूजा नै गर्ने गरिरहेको छ।
हजुर,
हजुर, अब मामालाई थुमो पूजा गर्ने गरेको छ, भान्जा भीमसेनलाई चाहिँ बोका पूजा गर्ने गरेको छ।
हजुर, हजुर।
यस्तो रीतिले चाहिँ हामी कुल पूजा गर्दैछौँ।
कुलको धामी नहुनु भएको चाहिँ कति भयो?
कुलको धामी नहुनु त धेरै वर्ष भइसक्यो। 30 सालभन्दा अगाडि हाम्रो एकजना दाई चाहिँ त्यो देवालयको दिन काम नहुन्थ्यो, उहाँलाई आउँथ्यो।
हजुर, हजुर,
अनि त्यहाँबाट उहाँ दाई खसेपछि अनि त्यो आफै बन्द भयो।
हजुर।
अनि धामी कोही पनि छैन अहिले।
अहिले धामी छैन।
हजुर,
धामी बिना पूजा कसरी गर्नुहुन्छ त?
अब धामी बिना पूजा भने त अब हाम्रो बाउबाजेले हामीलाई जसरी सिकाए हामी त्यसै गरी गर्ने गरेको छ।
कति कति वर्षकोमा कुल पूजा गर्नुहुन्छ?
हामीले एक वर्ष बिराएर गर्ने गरेको छ। अहिले यो वर्ष गऱ्यो भने अर्को वर्ष गरिँदैन, अनि अर्को वर्ष चाहिँ गरिन्छ।
लगभग तपाईँले थाहा पाएको र कुल पूजा गर्न थालेको चाहिँ कति वर्ष भयो?
अब त्यो चाहिँ त अब मेरो पुस्ता नै 5 पुस्ता भइसक्यो मसम्म। अब त्यो बेलादेखि हामीले गर्दै आएको हो, हाम्रो बाउबाजेले त्यसै गरी गर्दै आएको, त्यही चलन चलिरहेको छ।
श्रद्धालु भक्तजन 5-7 पुस्ता भइसक्यो कुलको पूजा गर्न थालेको। यसभन्दा अगाडि 2-3 पुस्ता अगाडि चाहिँ कुलको धामी हुनुहुन्थ्यो, जबकि कुल पूजाको दिन मात्र काम हुनुहुन्थ्यो। त्यसपछि उहाँको मृत्यु भयो। उहाँको मृत्युपछि हाम्रो वंशमा कुलको धामी भन्ने कुरा हामीलाई थाहा नै छैन। वंशभित्र कम्प आउने भन्ने कुरा हामीलाई थाहा नै छैन। हाम्रो बुवा, हजुरबा र जिजुबाले हामीलाई जुन तरिका, जुन सिस्टमले हामीलाई सिकाउनु भयो, त्यही सिस्टम, त्यही तरिकाबाट हामीले जानेसम्मको कुल पूजा गरेका छौँ।
धन्य पुणे र चण्डी पुणेमा, धन्य पुणे र चण्डी पुणेमा, मन समर्पित गरौँ है कुलमा, मामा भान्जा कुल राजा हाम्रो साथ, मामा भान्जा कुल राजा हाम्रो साथ, कुलको कृपा साँच्चीकै छ पर, कुल राजालाई कोटी कोटी नमस्कार। हो दुवै हात जोडी कुल राजालाई कोटी कोटी नमस्कार। हो दुवै हात जोडी कुल राजालाई कोटी कोटी नमस्कार।
विशेष गरी अहिले जय होस टेलिभिजनको श्रद्धेय गुरु हरि बोहोरा ज्यू भाटामा पुग्नु भएको छ। वास्तवमा गुरुदेव भाटामा पुग्नुको मुख्य कारण चाहिँ के हुन् त?
अब गुरुदेव बठा मुख्य पुग्नुको कारण के भनेदेखि अब हाम्रो चाहिँ अब कोही ज्योतिषहरूसित यसो हेराउँदा ओर्दा तपाईँहरूको कुल चाहिँ बुझेका छैनन्, तपाईँहरूले कुल पूजा गरेको खाएका पनि छैनन्। अनि त्यो चाहिँ कुरा सुनिएको हुनाले के कस्तो हो त, अब कसरी खानुहुन्छ त, अब के गरी गर्ने हामीले भनेर अनि हामी गुरुको चाहिँ खोजीमा हिँडेको।
गुरु भाटामा पुग्नु भएको कति भयो?
गुरुगाउँमा पुगे त हामी त भर्खरै मात्रै पुग्यो हो, अब धेरै धेरै भएको छैन, अब एक हप्ता जति भयो होला हामी पुगेको।
गुरुदेवले हजुरलाई के सुझाव सल्लाह दिनुभएको छ?
गुरुदेवलाई त हामीलाई राम्रो सुझाव दिनुभएको छ। तपाईँहरूको चाहिँ अब कुल चाहिँ तपाईँहरू आउनुभयो, मसँग सल्लाह लिनुभयो, मैले जानेको उ गरेको मेरो तपाईँहरू मेरो बन्धु हो, त्यो बन्धु भएको कारणले मैले सकेको राम्रोसँग कुल उतारेर तपाईँहरूलाई राम्रो हुने काम गर्छु भनेर भन्नुभएको छ।
गुरुदेव आउँदै हुनुहुन्छ भन्ने यो खबरले तपाईँको वंशमा खुसीपन कतिको बढेको छ?
ए हाम्रो त एकदम खुसी छ, हामी गुरुदेव आउने भन्ने भएपछि त हामीलाई त एकदम भारी भारी खुसी छ। हामी म जसरी पनि त्यो चाहिँ कुरा गरेरै छाड्छु, गराउँछु, तपाईँहरूकोमा धामी चाहिँ म राखेरै छोड्छु भन्नुभएको छ। हामी त एकदम खुसी छौँ।
श्रद्धेय गुरु हरि बोहोराज्यूलाई के भन्नुहुन्छ?
ए हामी त जय जय मुरी मुरी धन्यवाद भनेर भन्छौँ हामी गुरुलाई।
हजुरको परिचय?
नमस्कार, म ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 10 बोराटा निवासी विजय बोहरा हो।
अहिले केमा बिजी हुनुहुन्छ?
म त खास केही छैन, यसै घर धन्दा कृषक अनिखेरि सामाजिक सेवा चाहिँ यसो बिजी छु, सामाजिक सेवा गर्छु।
हजुर। विशेष गरी तपाईँहरूको वंशमा कुलपूजा नजिकिँदैछ, कुल पूजाको लागि तयारी चाहिँ कतिको हुनुहुन्छ?
अब हाम्रो परम्परा अनुसार हाम्रा बाबाजीहरूले गर्दै आउनुभएको अनुसारको हामी त्यसरी सबै तयारी गरिराखेका छौँ। हाम्रो पुरानो जसरी चल्दै थियो, हाम्रो बुवा बाजेहरू जसरी गर्नुहुन्थ्यो त्यही अनुसार हामी चलेर तयारीमा छौँ अहिले।
पूजापाठ चाहिँ कसरी गर्ने गर्नुभएको छ?
पूजापाठ चाहिँ अब हाम्रो एकजना पुरोहित आउनुहुन्छ, पुरोहित चाहिँ यहाँ हाम्रो यज्ञ गर्नुहुन्छ, जय गर्नुहुन्छ। अनि अब हाम्रो ज्येष्ठ एकजना दाई, अब भनौँ कोही ज्येष्ठको अब कुलको ज्येष्ठको हुनुहुन्छ, उहाँले त्यहाँभित्र पूजा गर्नुहुन्छ, उहाँलाई सहयोग गर्ने अरू भाइहरू हुनुहुन्छ। अनि यहाँ पनि एकजना ज्येष्ठ नै बस्नुहुन्छ त्यहाँ गएर, अनि उहाँको सहयोग गर्ने अरू भाइहरू बसेर अनि हामी यो भित्र पूजा र बाहिर यो यज्ञ हामी यसरी गर्छौँ।
होम हवन यज्ञ गर्नुहुन्छ।
हजुर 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 यज्ञ हजुर गर्छौँ। अब त्यो चाहिँ हाम्रो पुरोहितै आउनुहुन्छ, पुरोहितै आउनुहुन्छ, पुरोहितले गर्नुहुन्छ। अनि सबैजना हाम्रो पुरै परिवार बसेर हामी चौरो हाल्ने कामहरू गर्छौँ लास्टमा गएर। अनि त्यहाँभित्र हाम्रो बलि दिने चलन छ पहिलेदेखि नै, एउटा बोको एउटा थुमो चलन छ, त्यही अनुसारको हामी अब जसरी बाबाजीहरूले गर्दै हुनुहुन्थ्यो त्यसै गरी अहिलेसम्म गरिराखेका छौँ।
मामालाई के दिनुहुन्छ, भान्जालाई के दिनुहुन्छ?
बोको दिने गरेको छ हामीले मामालाई र भान्जालाई चाहिँ। अनिखेरि अब हाम्रो यस्तो छ, अब हामीलाई अलिकति प्रश्न स्पष्ट नभए अब हामी कुलदेवता खबर मास्टर अनि मामा 12 मास्टर, दिदी पनि सातैकाने वनदेवी अनि भान्जी पाँचै पाण्डव भनेर भनिरहेका छौँ। अब त्यो भान्जी पाँच पाण्डै हुँदैन भन्ने कुराहरू पनि आइरहेको छ। अब हाम्रो कुलले कसरी गरे, हामीले आजसम्म त्यही गरिराखेका छौँ। अनि त्यही अनुसारले हामी अब पाँच पाण्डव पनि अब यो उहाँहरू कोही त खानु भीमसेनलाई चाहिँ भेट दिने भन्ने एउटा त्यो चलन। अनि हाम्रो मामा 12 मास्टर अनि कुलदेवता खबर मास्टरलाई चाहिँ हामी बोका कालो बोका त्यो दिने एउटा परम्परा चल्दैछ। अनिखेरि हाम्रो कुलमा चाहिँ अब कोही प्रमोसन भयो, कसैको छोराहरू जन्मियो भने कुलको हर्क बढाइ कुनै राम्रो जस्तो भयो भने पनि अनि उहाँले त्यो कुललाई त्यो दिन चलन थियो, त्यो चाहिँ चलन यसै चलिराखेको छ।
तपाईँको वंशमा गुरु हरि बोहराज्यूको आगमन हुँदैछ। गुरुदेवको यस क्षेत्रमा आगमन हुनुको मुख्य कारण चाहिँ के होला?
यस्तो लाग्छ हामीलाई त अब हाम्रो कुलदेवताले नै बोलाएको जस्तो लाग्छ हामीलाई त, किनभने हामी धेरै अलमल्ला परेका थियौँ। अनिखेरि अब त्यहाँ यसरी चाहिँ हाम्रो यो कुलको ऊ गर्ने धामी काम गर्नुहुन्छ भने अब अनि हरिबोहराजी यस्तो हुन्छ भनेपछि हामीले यसो उठ्यौँ पनि हेऱ्यौँ, धेरै राम्रो लाग्यो। अनि त्यहाँबाट हाम्रो भाइ बहिनीहरू पनि परिवार पनि उहाँको दियावलीमा हामी सम्मिलित भयौँ, त्यहाँ पनि हेऱ्यौँ। अनि उहाँलाई पटक पटक बोलाउँदाखेरि पनि उहाँलाई विचार धेरै ऊ पनि भएको। अनि अहिले चाहिँ म सबै छोडेर पनि आउँछु भनेर उहाँले आइदिनु भयो। अब भगवान्कै कृपा जस्तो लाग्छ हामीलाई त। अब हामी अहिले अन्यलमा परिराखेको मान्छे, धेरै अन्यलमा छौँ बोहरा परिवारहरू, यसरी अन्यलमा परेको मान्छे अब गयौँ हामी विभिन्न ठाउँ गयौँ, अनि जाँदाखेरि खास विश्वास पनि भएन कि हजुरको। कसैले चाहिँ अब के भन्ने कसैले के भन्ने यस्तो भयो, कसैले उहीँ गरिदिन्छु भन्ने, अनि हाम्रो चाहिँ हाम्रै थलामा हाम्रै घरमा हाम्रै उसमा आएर गरिदिनुपर्छ भन्ने भयो। अनि कतिपय चाहिँ कसो भने वीरहरू पनि राख्दिने, अनि 2-4 वर्षपछि अनि त्यो झन् अलि चाहिँ राम्रो भएदेखि त्यसभन्दा पछि राम्रो हुने यस्तो कुरा नि आयो। हामी डरै डरले समस्या भएको थियौँ, कहाँ जाने कहाँ जाने कहाँ जाने भन्दाखेरि अनि कुल देवताले नै चाहिँ त्यहाँ चिनाइदिएर अनिखेरि उहाँको चाहिँ सहारा लिनु पुगेको जस्तो अहिले आफू हामीलाई चाहिँ त्यो महसुस भएको छ। एउटा हर्ष खुसीसँग हामी एकदमै हरिबोहरा गुरुज्यूसँग जुन हामी सम्पर्कमा हुन सक्यौँ, अब यो त हाम्रो एउटा हर्षको सीमा नै छैन, त्यति हर्षित छौँ उसको। अनि हामीलाई समस्या पनि समाधान पनि उहाँले पनि म दृढ भएर भन्नुभएको छ, अनि हामीलाई पनि बडा विश्वास पनि लागेको छ। र अब यो समस्या समाधान होला। अब हिजो कसरी जाने नजाने के के भयो, अब हाम्रो पुर्खाहरूले अब सिकाएको कुरा हामीले बिर्स्यौँ कि अथवा के भयो कि कसो भयो कि अब न त्यही हो कि अब क्लियर भएन कि हजुरको। अब एउटा भन्छ एउटा, एउटा भन्छ एउटा, अनि कुरो के हो के हो गडबड छ। अब चाहिँ दोधार नहोला, गुरुको उसमा पुगेका छौँ, गुरुको सहारामा पुगेका छौँ। अब त्यो सहाराले हामीलाई धेरै ठुलो काम गर्छ भने भित्र आशा विश्वास छ। यो चाहिँ हामीले खोज्नु भने कुलदेवले मिलाएको जस्तो लाग्यो, त्यस्तो लागेको छ हजुरको, त्यस्तो छ।
विशेष गरी श्रद्धेय गुरु हरि बोहराज्यूको शरणमा परिसकेपछि हाम्रो समस्या हल हुन्छ भन्ने यति धेरै विश्वास चाहिँ हजुरलाई कहाँबाट लाग्यो?
यस्तो भयो, एउटा भनेको उहाँ हाम्रो बन्धु नै हुनुभयो, अनि बन्धु कारणले पनि हामीलाई धेरै विश्वास लाग्यो। अर्को पनि उहाँको युट्युबहरू हेर्दाखेरि धेरै हेऱ्यौँ हामीले, अब धेरै ठाउँमा गर्नुभएको रहेछ, धेरै ठाउँमा गरेको कहीँ पनि कम्प्लेन देखिएन, राम्रै जम्मै ठाउँ राम्रो भएको हुनाले पनि हामीलाई विश्वास लाग्यो। एउटा त बन्धुको कारणले साह्रै विश्वास लाग्यो। अनि अर्को पनि विभिन्न ठाउँमा उहाँले गरेका जुन कार्यहरूको लागि हामीलाई त्यो हेर्दाखेरि पनि उहाँ त सक्षम राम्रो मान्छे भन्ने त्यसो लागिरहेको थियो। अनि आखिरमा आफ्नै बन्धु भएछन्, असाध्यै असाध्यै नै राम्रो लाग्छ कि अहिले त हजुरको।
बाह्र कुलको अचम्मै छ मन, बाह्र कुलको अचम्मै छ मन, उल्कै गर्छन् भान्जाको सम्मान, मामा भान्जा कुल राजा हाम्रो साथ, मामा भान्जा कुल राजा हाम्रो सर, कुलको कृपा साँच्चीकै छ पर, कुल राजालाई कोटी कोटी नमस्कार।
एकजना बुहारीले अहिले देउता आए पनि भन्नुभएको छ, देवी आएको भन्नुभएको छ, त्यसले नै हामीलाई अलिक कन्फ्युजन भएको छ कि हजुरको। अनिखेरि उहाँले चाहिँ अब तपाईँहरूले चाहिँ काली आरती गर्नुपर्छ भन्ने भयो। अब काली आरती पनि हाम्रो दाईहरू गएपछि हामीले गरेका छैनौँ। राति हुँदो खोरबाट अनि त्यो कुनै बोकाहरू निकालेर जाँदाखेरि उसका मा दिदीबहिनी अब भनौँ न आमाहरू अब माउहरू अब बिमार कराउने रातभरि त्यसो हुने, त्यसो भएपछि यो राम्रो काम होइन क्यारे, राति नदिउँ भनेर हाम्रो अब यङ जेनेरेसनले चाहिँ त्यसलाई छोडिदियौँ। छोडिदियो। तर अहिले त्यो नानीलाई चाहिँ देवी आएपछि नानीले काली आरती गर्नै पर्छ, नगरी हुँदैन भन्नुभयो। अनिखेरि हामी कुलदेवतालाई त भोग नदिने भने हामी बसेका छौँ। अब हामी भोग दिनु चाहिँ हुँदैन, राम्रो हुँदैन, अब सबै भगवान्कै सन्तान हुन् भन्ने कुरो चाहिँ यस्तो भएको हुनाले नदिउँ भने नानीले तपाईँहरू खानुहुन्छ खानु भन्नु कुरा गर्नुभयो। हामी त खान त खान्छौँ भने खाएपछि दिनुपर्छ भन्नुभयो पहिला। अनि फेरि पछि गएर नदिने हुन्छ, काली आरती गर्नुपर्छ भन्नुभयो। अनि कन्फ्युजन झन् बढी कन्फ्युजन भयो अब एउटै कुरो गर्नु पऱ्यो नि, तपाईँको कुल यो यसरी कुल पूजा गर्नुपर्छ, मलाई यो कुलको पूजा गरेर चित्त पूजा पनि छैन, यस्तो कुराहरू भन्नु पर्थ्यो। अथवा मेरो अब तिमीले गरे कि उल्टो उल्टो भएको छ जस्तो हामीलाई त के भएको छ थाहा छैन नि हजुरको, कसै कुनै धामी झाँक्रीले भने पनि छैन। अनि अब के गर्ने के गर्ने भन्दाखेरि हरिगुरु जहाँ पुग्यौँ अनि त्यहाँबाट बडा आनन्द आएको छ। अब यो भनौँ न गङ्गा नुहाए जस्तो क्लियर हुन्छ नि, अब यो चाहिँ गरम भइरहेको ज्यानमा त्यो त हल्का भएको छ अहिले। अहिले सवारी भएर सबै हाम्रो पोरा पारेको सबैको त्यो ऊहरू नवग्रह यताउतिको दसैँ यता के के हुन्छ त्यो पनि पन्छाइदिनु भयो। त्यो दिन राति बिहान राति सुतेर बिहान उठ्दाखेरि पनि हलुका भएर ज्यानै क्या हुन्थ्यो, त्यस्तो भएको अनुभव गरेका छौँ। अब त क्लियरै होला। उहाँले के भन्नुहुन्छ जसले खाएको छ त्यो नचाहिनेले खाएको छ, त्यो नचाहिनेले खाएकोलाई पन्छाइदिन्छु, उसलाई पनि आफ्नो ठाउँ राखिदिन्छु। अनि जुन भगवान्ले चाहिँ अब खानुपर्ने कुलदेवताले उहाँले नै पूजा खाने म गर्छु भनेर उहाँले भन्नुभएको छ। हामीलाई त्योभन्दा ठुलो के छ भएर त्यसोभन्दा ठुलै कुरो त्यही नै भयो, राम्रो कुरो लाग्यो।
हस्, विशेष धन्यवाद।
हस्, thank you हजुर, नमस्कार।
म राजाराम बोहरा।
बोहरा वंशहरूको कुलपूजा नजिकिँदैछ, तयारीमा लाग्नु भएको छ, के भन्नुहुन्छ?
पहिला त यो जय होस टिभीलाई धन्यवाद र यहाँहरूलाई पनि। अब यहाँ चाहिँ अब हामी चाहिँ अब सबै तयारीमा छौँ होइन। अब यो हाम्रो यो पूर्णिमा चाहिँ अलिकति गुरुले केही हेरिदिने कारणले होइन यहाँ अब व्यवस्था भनौँ न, हामीले नजानेको कुराहरू सिकाउनको निम्ति चाहिँ अब 23 गते भनौँ न पञ्चमीको दिन गर्नुमा पुगिरहेका छौँ होइन।
हजुर
अब यो सबै व्यवस्था चाहिँ अब हामी अब बिस्तारै जुटाउँदैछौँ। अब यो ठाउँ साउँ अब बनाइरहेका छौँ होइन, जुटिरहेका छौँ भनौँ न, त्यस्तै गरिरहेका छौँ।
गुरुदेवको आगमन हुँदैछ, यसमा चाहिँ कतिको खुसी हुनुहुन्छ?
खुसी त एकदम खुसी। अब किनभने हामीले अब नजानेको कुराहरू अब हामीलाई त थाहा नै थिएन, बाबुबाजेले गर्दै आउनुभयो है, अब त्यही अनुसारले हामीले गरिरहेका छौँ।
हजुर,
अब यहाँ पूजाको विधि नमिल्या हो कि अब के हो, अब पहिला अब मेरो बुवा नै हो, अब म सानो थिएँ होइन, अब 30 सालमा खस्नुभयो, म त्यति बेला 10-11 वर्षको थिएँ। अब काम नहुन्थ्यो रे भने अब मैले चाहिँ अब त्यो अब त्यति याद गरिनँ क्या।
30 साल।
30 सालमा खस्नुभएको, म अब 11 वर्षको भनौँ, म 19 सालको 11 वर्षमा। अनि त्यस्तो थियो अरे। अनि यहाँ एकचोटि घटना नै भएको छ एकचोटि यहाँ।
हजुर
अब यही दिवाली गर्ने हाम्रो चाहिँ कुल पूजा गर्ने ठाउँमा चाहिँ हाम्रो दिदीहरू सबैजना अब जम्मैजना मिलेर चाहिँ अब वन भात भनौँ न त्यो बेला, अनि वन भात पकाइयो।
हजुर
अनि यहाँ गोठाला पनि आइरह, अनि गोठाला आउँदाखेरि अब यो बाख्राहरू अब खसीहरू पनि चलाइरह होइन। अब अनि त्यहाँ चाहिँ हामी त्यो जुठो गर्न नहुने रहेछ। अनि यहाँ चाहिँ दुईवटा खसी चाहिँ त्यही बेलामा चाहिँ हामीले त्यही दिनै अनि मार्यो क्या। अब केले मार्यो भने थाहा भएन, हरायो भने आखिर त्यो बाँसा थाना चाहिँ मरिरहेको रहेछ दुइटै। अब त्यो केही हो कि अब त्यस्तो मलाई अलिअलि सम्झना छ क्या त्यो बाउको पालाको त्यो बेलाको भनौँ न। अब म सानै थिएँ, अब अहिले चाहिँ अब त्यो खोइ त्यस्तो घटना चाहिँ भएको छैन। अब कामहरू पनि केही पनि भएको छैन यहाँ। अब केही विधि नमिल्या हो कि आफूलाई चाहिँ अब सिकाउने मान्छे छैन, अब त्यही जस्तो बाबुबाजेले गरे त्यही अनुसार गरिरहेको छौँ कि। अब।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
राधाकृष्ण बोहरा।
वंशमा कुलपूजाको भव्य तयारीमा हुनुहुन्छ, के कस्तो लागिरहेछ?
एकदम रमाइलो लागेको छ हजुर।
विशेष गरी पूजाहरू चाहिँ कसरी गर्ने गर्नुभएको छ?
अब विशेष त अब बुवाहरूले सिकाए अनुसार अब यहाँ एकजना यज्ञमा बस्ने, दुईजना त्यहाँ पुजारी, अनि पूजा साधन लिएर पूजा गर्ने, अनि एउटा थुमो एउटा बोको चाहिँ पूजा गर्ने गरिरहेछ। अनि कुलदेवतालाई एउटा कालो बोको, त्यही नै हो।
हजुरको परिचय?
म विश्वम्भर बोहरा,
केमा व्यस्त हुनुहुन्छ?
म लेखापट्टि काम गर्छु ललितपुर मालपोत कार्यालयमा।
यही मङ्सिर 23 गते तपाईँको वंशमा कुलपूजा हुँदैछ, यो कुलपूजाको लागि चाहिँ कतिको तयारीमा हुनुहुन्छ?
सर्वप्रथम म पहिला के कस्तो गरेर हाम्रो कुल पूजा भइरहेको थियो, कसरी हुन्थ्यो भन्ने कुरा त अग्रज बुवाहरूले बताइसक्नुभयो होइन। विशेष गरी हाम्रो चाहिँ कस्तो व्यवस्था छ भने अघिल्लो दिनमा प्रत्येक घरबाट दियो बालेर लगिन्छ, त्यहाँ मूल घरमा चाहिँ दियो बालेर लगिन्छ, पूजापाठ हुन्छ, बलि दिने बलिहरूलाई पर्साउने काम गरिन्छ। अनि भोलिपल्ट सम्पूर्ण परिवारबाट चाहिँ प्रत्येक घरबाट पूजा सामान ल्याइन्छ, दियो बालेर मूल घरबाट यस मन्दिरसम्म आइन्छ। यस मन्दिरमा आएर सर्वप्रथम सबैजना उपस्थित भएर पूजाआजा हुन्छ। ज्येष्ठ नागरिकले पूजा गरेपछि अन्य परिवारले पूजा गर्छन्। बाहिर होम हवादी हुन्छ गुरु पुरोहितबाट। अनि कुलदेवतालाई कालो बोको चढाइन्छ, भान्जालाई थुमो चढाइन्छ। अनि सम्पूर्ण परिवारले पूजासूजा गरेपछि प्रसाद ग्रहण गरेपछि यहाँबाट बिदाई भएर पञ्चेबाजासहित सम्पूर्ण परिवार चाहिँ जुन घरमा राखेको हुन्छ त्यसमा लगेर अनि त्यो दियो प्रत्येक घरमा बाँडेपछि पूजा विसर्जन गरिन्छ।
विशेष गरी तपाईँको वंशमा कुलधामी छैनन्, तर तपाईँहरू पञ्चे बाजा बजाउनुहुन्छ। कुन आधारले पञ्चे बाजा बजाउनुहुन्छ र कुन आधारले पूजापाठ गर्नुहुन्छ त?
यो चाहिँ अब पहिलाका पुर्खाले जे विधि गरे त्यही विधि यसरी बजाउनुपर्छ, बाजा बजाउनुपर्छ भन्नको खातिर हामीले पनि बाजा बजायौँ। अनि यही उत्सुकतामा चाहिँ मलाई कुल पूजामा चाहिँ हाम्रो पूजा विधि मिलेको छ छैन भन्ने साह्रै उत्सुकता लागिरहेको थियो। अनि 2-3 वर्ष पहिला चाहिँ मैले जय होस टिभी हेरेँ, युट्युबमा हेर्दाखेरि चाहिँ अनि गुरु हरि बोहरासँग जोडिने मौका पाएँ। त्यसपछि उहाँलाई सम्पर्क गरेर उहाँसँग भेटिने मौका पाएँ। अनि त्यसपछि पोहोर साल म आफै गएर उहाँको कुल पूजा चाहिँ कसरी हुँदो रहेछ, कति व्यक्तिहरू उपस्थित हुँदो रहेछन्, विधि विधान के रहेछ भन्ने उत्सुकता पनि जागिरहेको थियो। अनि त्यहाँ गएर आफैले हेरेपछि हाम्रो चाहिँ पूजा विधि के हो, पूजा कुलले खाएको छ कि छैन भन्ने साह्रै उत्सुकता भएर उहाँलाई सम्पर्क गरियो। अनि उहाँले बोलाउनु भयो। त्यसपछि उहाँको कुल पूजा नि हेरियो, उहाँलाई भेटियो। अनि धामी छ कि छैन भन्नुभयो। धामी छैन भनेपछि त्यसपछि म आउँछु, तपाईँहरूको धामी बिना पूजा भएर छ, म आएर त त्यहाँ हेर्छु। 2 वर्ष चाहिँ म लगातार बन्धुको नाताले दिवाली गरिदिन्छु, त्यसपछि तपाईँहरूको पनि धामी उत्पादन गरिदिन्छु र त्यही धामीको अनुसार चाहिँ पूजा गर्नुहोला भनेको हुनाले उहाँसँग जोडिने मौका पाएँ।
2 वर्षको अवधिमा गुरुदेवबाट तपाईँले के के कुराहरू सिक्नुभएको छ?
उहाँबाट धेरै कुरा सिकियो, उहाँको मुखारबिन्दबाट पनि सुनियो, अनि जय होस टिभीको मार्फत पनि धेरै कुरा सिकेको हुनाले उहाँ मार्फत नै यो कार्यक्रम गरौँ भन्ने उत्सुकता जागेर सम्पूर्ण दाजुभाइलाई प्रस्ताव राखेर उहाँले पनि स्वीकार्नु भएको हुनाले।
आफ्नो वंशमा कुलपूजा त गरिन्छ, तर वास्तवमा हामीले दिएको बलि कुलले खाएका छन् अथवा वीरले खाएका छन् भन्ने कुरा तपाईँको वंशलाई अनुभवै छैन। यो छुट्याउनका लागि मङ्सिर 23 गते गुरुदेव तपाईँकै टोल बस्ती तपाईँकै वंशको कुलपूजामा आउँदै हुनुहुन्छ, यसमा चाहिँ के भन्नुहुन्छ?
महत्त्वपूर्ण कुरा नै त्यही हो, हाम्रो कुल देवताले पूजा खानु भएको छ कि छैन। अनि कतिपय साथीहरूले अथवा हाम्रो परिवारहरूले बाहिर गएर यसो हेराउँदाखेरि तपाईँको कुलले पूजै खाएको छैन, पूजा नखाएपछि तपाईँले कहिले कस्तो पनि फलिफाप हुँदैन, तपाईँहरूको राम्रो हुँदैन भन्नेको कारणले गर्दा नै उहाँसँग सम्पर्क गरियो। उहाँले मबाट यो पार हुन्छ, धामी चाहिँ अनिवार्य चाहिन्छ भन्नुभएको हुनाले नै उहाँसँग सम्पर्क भइयो र उहाँकै आगमनमा यो वर्षको दिवाली हाम्रो सम्पन्न हुनेछ।
जय होस टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजन अनि श्रद्धेय गुरु हरि बोहराज्यूलाई के भन्नुहुन्छ?
सर्वप्रथम सम्पूर्ण जय होस टिभी हेर्ने दर्शकवृन्दहरू र नेपालभरि छरिएका बसेका मेरा बोहरा बन्धुहरूलाई मङ्सिर महिनाको 23 गते हुन गइरहेको दिवाली पूजाको लागि सादर आमन्त्रण पनि छ र सक्नुहुन्छ भने विशेष गरी यहीँ पाल्नुहोला। यदि सक्नुहुन्न भने जय होस टिभी मार्फत हाम्रो गोदावरी नगरपालिका वडा नम्बर 10मा स्थित बोहराटारमा कस्तो हिसाबले पूजा हुन्छ त्यो दिन जय होस टिभीबाट प्रत्यक्ष प्रसारण पनि हुने हुनाले सक्नुहुन्छ भने यहीँ पाल्नुहोला, नसक्नेले त्यो जय होस टिभी मार्फत हेरेर पनि प्रतिक्रिया दिनुहोला भन्ने अपेक्षा राखेको छु।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
विशेष गरी जय होस टिभी र श्रद्धेय गुरु हरि बोहराप्रति हामी धेरै आभारी पनि छौँ र धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम माधव बोहरा हो हजुर। सर्वप्रथम अब जय टिभीलाई परिवारलाई सबैलाई धन्यवाद। अनि हाम्रा अब गुरुदेवलाई चाहिँ नि उहाँ नै कुलदेवताले नै प्रकट गराएर यहाँ पठाउनु भएको जस्तो लाग्छ मेरो मनमा चाहिँ नि, मेरो सोचाइमा भित्री आत्मादेखि उहाँलाई कोटी कोटी प्रणाम। त्यति नै हो हजुर।
अब भने मङ्सिर 23 गतेबाट गुरुदेवको आगमनपछि हाम्रो वंशमा छुट्टै खुसी छाउनेछ। यसभन्दा एक हप्ता अगाडि आएर गुरुदेवले गरेको एक रातको कार्यले पनि हाम्रो वंशमा धेरै सफलताहरू भएका छन् र हाम्रो जिउमा धेरै परिवर्तनहरू आएका छन् भनेका बोहरा वंशका कुरा पनि तपाईँमा जस्ताको तस्तै जोडेँ। तपाईँलाई आज यो बोहरा टोलमा भएका कुराकानी के कस्तो लाग्यो र तपाईँको टोल बस्तीमा पनि के कस्ता छन् त? वास्तवमा यिनी कुराहरूलाई कमेन्ट बक्समा गएर कमेन्ट लेख्न नभुल्नुहोला भन्दै यतिन्जेलसम्म मलाई क्यामेरामा साथ दिने कुमार खड्काज्यूलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण बोहरा वंशको टिमको साथमा म पनि बिदा हुने अनुमति माग्छु। हस्त जय होस्।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।